तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन।
यति बेला हामी भरतपुर महानगरपालिका 26 नम्बर वडा कार्यालय दिव्यनगर चितवनमा छौँ। यहाँ चाहिँ एकजना यही वडाको स्थानीय जनताले कामना सेवा विकास बैंकबाट केही रकम चाहिँ 15 वर्षको लागि ऋण लिनुभयो, लोन लिनुभयो र उहाँले लगातार 3 वर्षसम्म किस्ता तिरिराख्नुभयो। त्यस पश्चात उहाँको एक दुईवटा किस्ता भने टाइममा तिर्न सक्नु भएन। त्यस पश्चात उहाँको घर जग्गा भने कामना सेवा विकास बैंकले लिलाम गरिदियो। त्यस पश्चात उहाँहरू हाम्रो जग्गा चाहिँ फिर्ता हुनु पर्यो, हाम्रो जग्गा चाहिँ लिलाम हुनु भएन, फिर्ता हुनु पर्यो, हामी कामना विकास बैंकको रकम फिर्ता गर्छौँ, तर यहाँको वडा अध्यक्षले चाहिँ यसरी हाम्रो सल्लाह बिनै किन जग्गा चाहिँ सिफारिस गर्नुभयो भनेर चाहिँ अध्यक्षसँग अहिले उहाँहरू छलफलमा हुनुहुन्छ। तपाईँलाई हामीले यो दृश्य प्रत्यक्ष देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन।
ब्याङ्कको कर्मचारी चाहियो तपाईँले हजुर अगाडि सारेर लानुहुन्छ। बाँच्नेको चाहियो, नो नो, बाँच्नेको चाहियो, बाँच्नेको तपाईँ होइन। म किन दिँदिनँ टाइम भने, किनभने सर दुई दुई महिनामा तपाईँको सिडिओ कार्यालयमा गएर काम चाहियो हजुर, हामी ऋण तिर्छु भन्दा तपाईँले किन क्यान्सल गरिदिनु भयो सर? यति मलाई भनिदिनुहोस्। त्यो बुढाबुढीको ठाउँमा तपाईँले एकदम तपाईँको आमा बुवा हो कि त्यो ब्याङ्कको कर्मचारी साथी हो, त्यो ब्याङ्कको कर्मचारीले भनेको छैन, त्यो ब्याङ्कको कर्मचारीले के गर्नुपर्छ तपाईँहरू गर्नु है। त्यो ब्याङ्कको होइन, जाँदैनौँ, जाँदैनौँ। वडा अध्यक्षज्यूले बोलाउनुहुन्छ, म पनि वडा अध्यक्षज्यूले अगाडि सारेर हामी लान्छौँ, अगाडि सारेर लान्छौँ, घिच्याएर लान्छौँ हामी। हामी अहिले चाहिँ तपाईँको 5 वर्षको सर, 5 वर्षको सङ्घर्ष गरेको, न्यायको लागि लडेको सर हामी। किनभने तपाईँ जस्तो वडा अध्यक्षले चाहिँ साइन गरिदिनु भयो।